पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा टेलिभिजन प्रस्तोता रवि लामिछानेसहित 3 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न उच्च अदालत पाटनको हेटौडा इजलासमा निवेदन दर्ता गरिएको छ। सोमबार सरकारी वकिलको कार्यालयले उच्च अदालत पाटनको हेटौडा इजलासमा निवेदन दर्ता गराएको हो। जिल्ला अदालतको आदेशलाई बदर गरी उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउन माग गर्दै उच्च अदालतमा पुनरावेदन दर्ता भएको हेटौडा इजलासका प्रवक्ता अमृत घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार सो निवेदनको प्रारम्भिक सुनवाई मंगलबार तोकिएको छ। यसअघि सरकारी वकिलको कार्यालयले अभियुक्त 3 जनालाई 5 वर्ष कैद र 50,000 जरिवाना माग दावी गर्दै जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो। चितवन जिल्ला अदालतले अस्मिता भन्ने रुकु कार्कीलाई साधारण तारिकमा, लामिछाने र कडेललाई धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। यसैगरी केही समय अघि मात्रै लामिछाने र कडेलले आफूले आत्महत्या दुरुस्तान नगरेकाले साधारण तारिकमा रिहा हुनुपर्ने र विदेश जान प्रतिबन्ध लगाउन नहुने भन्दै जिल्ला अदालत चितवनको आदेश विरुद्ध निवेदन दर्ता गराएका थिए। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा टेलिभिजन प्रस्तोता रवि लामिछानेसहित 3 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न उच्च अदालत पाटनको हेटौडा इजलासमा निवेदन दर्ता गरिएको छ। सोमबार सरकारी वकिलको कार्यालयले उच्च अदालत पाटनको हेटौडा इजलासमा निवेदन दर्ता गराएको हो। जिल्ला अदालतको आदेशलाई बदर गरी उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउन माग गर्दै उच्च अदालतमा पुनरावेदन दर्ता भएको हेटौडा इजलासका प्रवक्ता अमृत घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार सो निवेदनको प्रारम्भिक सुनवाई मंगलबार तोकिएको छ। यसअघि सरकारी वकिलको कार्यालयले अभियुक्त 3 जनालाई 5 वर्ष कैद र 50,000 जरिवाना माग दावी गर्दै जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो। चितवन जिल्ला अदालतले अस्मिता भन्ने रुकु कार्कीलाई साधारण तारिकमा, लामिछाने र कडेललाई धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। यसैगरी केही समय अघि मात्रै लामिछाने र कडेलले आफूले आत्महत्या दुरुस्तान नगरेकाले साधारण तारिकमा रिहा हुनुपर्ने र विदेश जान प्रतिबन्ध लगाउन नहुने भन्दै जिल्ला अदालत चितवनको आदेश विरुद्ध निवेदन दर्ता गराएका थिए।